सुन्दर यो खोपासीको हामी यो खोपासी हो र यो चाहिँ नमोबुद्ध। म तपाईँहरूलाई चाहिँ खोपासी नमोबुद्ध र हाम्रो पनौतीको सम्बन्ध चाहिँ कस्तो रहेको छ भनेर चाहिँ कहानी हेरौँ है त, कस्तो हुनेछ कहानी।
खोपासीबाट नवपाषाणकालका उपकरणहरू पनि प्राप्त भएका छन्। नवपाषाणकालको मैले यहाँ खालि यो ठाउँ बस्ती योग्य कहिले भयो, कहिलेदेखि यहाँ मानव क्रियाकलापहरू भए भन्ने कुराको यो मिथक भन्दा पनि खोपासीबाट प्राप्त भएका यो चाहिँ के भन्छ भने यो नवपाषाणकालका ढुङ्गाहरूले यो क्षेत्र प्रागैतिहासिक कालदेखि नै मानव बसोबासका लागि योग्य भूमि थियो भन्ने कुराको पुष्टि गर्छ। एक खालको त्यो खालका ढुङ्गाका उपकरणहरू प्राप्त भएका छन् एउटा। अर्को कुरा यहाँबाट खोपासीबाटै शिवदेव र अंशुवर्माको अभिलेख पनि प्राप्त भएको छ। त्यही अभिलेखमा हो कैलाशद्वार उद्घाटनका लागि कमेरो माटो चाहिँ के भने सबैले ल्याउनु, करका रूपमा त्यही माटो ल्याउनु भनेर राजाले त्यहाँका जनताहरूलाई चाहिँ के भने यो के भन्छ अनुरोध गरेको भने पनि भयो होइन। त्यो खालको चाहिँ के भने अभिलेखहरू यहाँबाट प्राप्त भएको छ। त्यसले पनि यो ठाउँ लिच्छवी कालदेखि कम्तीमा पनि बसोबास योग्य भूमि थियो भन्ने कुरा बताउँछ। अर्को महाभारतका कुरा तपाईँहरूले सुन्ने हो भने यहाँ पाञ्चाल देशको कुरा पनि आउँछ। यसलाई पनौतीलाई पहिला पाञ्चाल नगर भनेर भनिन्थ्यो, पाञ्चाल देश भन्ने छुट्टै थियो पनौती भन्ने सन्दर्भ पनि छ। पौराणिक साहित्यहरूमा त्यो कुरा पनि आउँछ। र बडो गजबको कुरा त के छ भने यहाँ पारी नवबुद्ध भन्ने ठाउँ छ। नवबुद्धमा को कथा थाहा छैन तिमीहरूलाई, नवबुद्ध होइन। नवबुद्धमा चाहिँ यी पाञ्चाल देशका नरेश चाहिँ के भने महारथका तिनवटा छोरा होइन, महारथका तिनवटा छोरा महाप्रसाद, महादेव र महासत्व, तिनवटा छोरा, उनकी रानी सतीदेवी होइन, यो सत्यवती, यो तिनवटा छोरा यो शिकार जङ्गलमा चाहिँ शिकार भन्दा पनि जङ्गलमा वनविहार गर्न जाँदाखेरि तिनवटा छोरा उतै चाहिँ के भने राति हराएको। अनि हराइसकेपछि के अरे राजा यहाँ आए। अब आइसकेपछि छोरा नभइसकेपछि रातभरि यहाँ म त दरबारमै आए होलान् भनेर उनी आए, तर उनीहरू जङ्गलको बाटो घुम्दै जाँदा हराए। हराइसकेपछि राति जङ्गलमै बसे। बसिसकेपछि त्यसपछि चाहिँ के भने राजा फर्केर आए। रानी रातभरि निदाइनन्। अनि भोलिपल्ट बिहानै चाहिँ के भने म यो सारा सैनिक लिएर गएर छोराहरू खोजेर लिएर आउँछु, अब अहिले चाहिँ के भने सुत आदि इत्यादि भनेर रानीलाई भनिन्। रानी पनि झपक्क निदाइन्। अनि चारवटा सपना देखिछन् रानीले। एउटा सपना चाहिँ कस्तो देखिन्छन् भने चाहिँ के भने दुवै स्तन खसेको, राति सपनामा स्तन दुवै झरेको एउटा सपना। अनि अर्को सपना के अरे मुखका तल्लो बङ्गाराहरू खसेको दोस्रो सपना। तेस्रो सपना भनेको शरीरमा कुनै चाहिँ के भने पेचिलो कुराले घोचेको र त्यसले एकदम पीडाबोध भएको तेस्रो सपना। चौथो सपना भनेको आफ्नो दरबारको बार्दलीमा बसेका तिनवटा परेवा मध्ये सबैभन्दा सानो परेवालाई बाजले आएर टपक्क टिपेर लगेको। अनि महाराज मैले त चाहिँ के भने यो महारथलाई भनेको, आफ्ना पतिलाई राजालाई, महाराज मैले चाहिँ के भने राति सपनामा यस्तो कुरा देखेँ, यसले उति धेरै राम्रो सङ्केत गर्दैन, किनभने स्तन झरेको छ अनि दाँतको तल्लापट्टिका बङ्गाराहरू झरेका छन्, अनि त्यसपछि गएर मलाई पीडा एकदमसँगले घोचेर पीडा दिएको छ र अर्को बार्दलीमा भएका तिनवटा परेवा मध्ये एउटा सानो परेवालाई चाहिँ के भने लिएर बाजले लिएर गएको छ। त्यसो भए यो सपनाले राम्रो सङ्केत गरेको छैन महाराज भनेर भन्दा होइन नाच्यौ, यो चाहिँ के भने छोरा भेटिन्छन् भनेर चाहिँ के भने राजाले फकाइ फुल्याइ गरेर उनी चाहिँ के भने छोरा खोज्न गएका। अब हामी सपना विश्वास गर्दैनौँ नि होइन, तर त्यहाँनिर छ बडो गजबको कुरा छ। तिनवटा चारवटा सपना देखेकोमा आखिरी खोज्न जाँदाखेरि के हो त भन्दाखेरि अब यो के भन्छ नि हाम्रो महासत्व कान्छा चाहिँ छोरा महासत्वले बगिनीले चाहिँ के भने बच्चा जन्माएर बसिरहेको, खान नपाउँदाखेरि यता डम्बरुहरू पनि मर्न लागेको, यता बगिनी पनि आफै चाहिँ के भने शिकार गर्न जान नसक्दाखेरि सुकेर एकदम हाड करङ भइसकेको र त्यस्तो बेलामा यो चाहिँ के भने बौद्ध धर्ममा आउँछ नि दान पारमिताको कुरा आउँछ नि त होइन, दान पारमिता। अनि चाहिँ के भने दान पारमिता भनेको आफ्नो नै शरीर, सम्पूर्ण शरीर।
चाहिँ के भने बाघलाई सुम्पिएर अनि के भन्छ महापरिनिर्वाण प्राप्त गरेको त्यो कुरा चाहिँ नवबुद्धमा भएको। र अनि भगवान् बुद्धले त्यो पछि यहाँ चाहिँ आउँदाखेरि त्यो चैत्य देखेको र चैत्यमा आफूले सम्झिएको त्यो गरेर अनि यो चाहिँ यस्तो यस्तो भयो भनेर त्यहाँ भनिसकेपछि त्यस बेलादेखि यसलाई चाहिँ नवबुद्ध भनेर नमो भनेको चाहिँ पूजा उपासना होइन, अनि बुद्ध भनेर चाहिँ त्यो त्यसको नामै नवबुद्ध भनेर यसरी रह्यो भनेर त्यो एउटा कथा छ। र।